वातावरण प्रदूषणको समस्या विश्वव्यापी छ। बढ्दो औद्योगिकीकरण, अव्यवस्थित सहरीकरण, वन तथा ओजोन तहको विनाश, जलवायु परिवर्तन, अव्यवस्थित विकास निर्माण, अव्यवस्थित फोहोर मैला व्यवस्थापन जस्ता समस्याको कारण प्रत्येक व्यक्ति वातावरणीय प्रदूषणको सामना गर्न बाध्य हुनु परेको छ। त्यसैले स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न वातावरण संरक्षण विधेयक 2075 प्रतिनिधि सभामा पेश भएको हो। विधेयकलाई कार्यान्वयन योग्य बनाउन तथा विकास निर्माणका जुनसुकै कार्यहरू गर्दा पहिलो प्राथमिकतामा वातावरण संरक्षणलाई राख्न राष्ट्रिय मानव अधिकार आयोगले सुझाव दिएको छ। आयोगका सदस्य सुदीप पाठकले वातावरणले मानव अधिकारमा पारेको असरका सम्बन्धमा एकीकृत अध्ययन हुन नसकेको बताउनुभयो। उहाँले वातावरण, विकास र मानव अधिकारको विषयलाई सँगसँगै लैजान र अनुगमनलाई सशक्त र प्रभावकारी बनाउन सरकारलाई सुझाव दिनुभयो। उहाँले राजधानी काठमाडौँको फोहोर व्यवस्थापनको समस्या काउसो, सिस्नु र क्यान्सर जस्तो बनेको टिप्पणी गर्नुभयो। फोहोर व्यवस्थापन वातावरण सुधारमा पर्याप्त ध्यान नदिने हो भने पर्यटन वर्षमा नेपाल आएका विदेशी पाहुनाले नेपालको बारेमा गलत सन्देश लिएर फर्कन सक्ने भन्दै उहाँले सबैलाई वातावरण संरक्षणमा जुट्न अपील पनि गर्नुभयो।
काठमाडौँको सन्दर्भमा हेर्ने हो भने हामी यही छौँ, धेरै साथीहरू अहिले हामीसँग त काठमाडौँको संयन्त्रहरू पनि छ। आजैको एयर पोल्युसन कति छ मैले आज हेरेको छैन, यहाँहरूमध्ये कसले भन्नुहुन्छ अहिले काठमाडौँको एयर पोल्युसन आजै थाहा हुन्छ। मलाई एक हप्ता अगाडिको करिब थाहा छ, जो 1.5 गुणा हाम्रो शरीरको स्वास्थ्यलाई हानिकारक छ, बस्न योग्य छैन। काठमाडौँको हावा हामीले सास फेर्नको लागि बस्न योग्य छैन।
वातावरणलाई संरक्षणका लागि वातावरण संरक्षण परिषद, वन तथा वातावरण मन्त्रालय मातहतका महाशाखा तथा केन्द्रहरू कार्यरत छन्। यसका साथै प्रदेश तथा स्थानीय सरकार समेत यस कार्यमा सक्रिय छन्। त्यस्तै विभिन्न किसिमका कानूनहरू पनि बनेका छन्, तर बनेका कानून कार्यान्वयन हुन नसक्दा वातावरण प्रदूषण न्यूनीकरण हुन सकेको छैन। वातावरणमा हुने प्रदूषणमध्ये धेरैजसो प्रदूषण सवारी साधनबाट नै हुने भएकोले सर्वप्रथम यातायात क्षेत्रको सुधार गर्नुपर्ने यातायात व्यवस्था विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताउनुभयो।
विशेष गरेर मेकानिकल अथवा यो चाहिँ विद्युतबाट चल्ने सवारी साधनलाई प्रोत्साहन गर्नु नै पर्ने हुन्छ, नत्र भने हाम्रो काठमाडौँ यो कचौरा जस्तो सहरमा साह्रै ठुलो प्रदूषण, विशेष गरेर हिउँद महिनामा त हिँड्नै नसक्ने स्थिति पूर्ववक्ता महानुभावहरूले पनि भनिसक्नु भएको छ र त्यसमा हामी जानु नै पर्ने हुन्छ। यो विषयमा पनि विषयगत सेक्टरमा यातायात सवारी तथा यातायात व्यवस्था ऐनमा त आयो, तर मैले भने नि इम्प्लिमेन्ट गर्दाखेरि हामी अलि यो वातावरणको विषयलाई अलि झन्झटिलो मान्छौँ।
वातावरण प्रदूषण विश्वको साझा समस्या भए पनि यसबाट विशेष गरी गरिब तथा विकासोन्मुख राष्ट्र बढी प्रभावित भएको देखिएको छ। तर यो समस्या एक्लो प्रयासले मात्र समाधान हुन नसक्ने भएकोले सरकारवाला तथा नीति निर्माताहरूले सामूहिक प्रयासको आवश्यकतामा जोड दिएका छन्। वातावरण प्रदूषण वर्तमान विश्वको प्रमुख समस्या बनेको छ। जनसङ्ख्या वृद्धि दर यसको मुख्य कारक तत्त्व बनेको छ। विश्वमा वार्षिक 42 लाख मानिसको मृत्यु घर बाहिर हुने प्रदूषणको कारण हुने गरेको छ। त्यस्तै घरभित्र हुने प्रदूषणबाट विश्वमा 38 लाख मानिसको मृत्यु हुने गरेको छ। वातावरण प्रदूषणलाई न्यूनीकरण गर्नको लागि नेपालमा पनि विभिन्न किसिमका विधेयक तथा ऐन कानूनहरू बनेका छन्, तर त्यसको कार्यान्वयन हुन नसक्दा वायु प्रदूषणकै कारण ज्यान गुमाउनेको संख्यामा कमी आउन सकेको छैन। क्यामेरामा प्रसुनराज श्रेष्ठको साथमा प्रमिला भण्डारी, काठमाडौँ।